Radio radio Janata, radio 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 Janata, radio Janata, radio Janata, radio Janata, radio Janata गाउँ सहर गुन्जियो, खुसी हुनु सुनेर तपाईँकै आवाज हो, समाचार विचार अनि मनोरञ्जन 24 घण्टा सातै दिन, 24 घण्टा सातै दिन। रेडियो जनता 89.1, radio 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 Janata, radio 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 Janata, radio Janata.
रेडियो जनता 89.1 मेघाहर्ज, जनताको आवाज।
उकालीमा भारी बोक्दाको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ। अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाया। नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी प्रगतिशील कवि, लेखक, नाट्यकर्मी भरत गुरागाईंसँग अनौपचारिक सिमली छाया बसाई गर्नेछौँ। रङ्गकर्ममा भरत गुरागाईंको लगातार लोभलाग्दो र निरन्तर सक्रियता छ। नाट्यकर्मबाट समाजलाई बदल्ने काममा गुरागाईं सक्रिय हुनुहुन्छ। मोरङको झोराहाट नाट्य परिषदका अध्यक्ष हुनुहुन्छ। आजको कार्यक्रम हामीले टेलिफोनबाट रेकर्ड गरेका हौँ। कार्यक्रम सिमली छायामा स्वागत छ भरत गुरागाईंज्यू।
धन्यवाद रामकुमार एलनजी र कार्यक्रम सिमली छाया, जसले मलाई कैयौँ हाम्रा चाहिँ श्रोताहरूको माझमा मेरो आवाजलाई पुग्नका लागि मद्दत गर्नुभएको छ। झोराहाट थिएटरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद रामजी।
के गर्दै हुनुहुन्छ यो नाट्यकर्मका अरू कुनै कर्महरू के हुँदैछ? यहीँबाट सुरु गरौँ कार्यक्रम।
हुन्छ, एकदम निरन्तर अभियान निरन्तर छ, यात्रा निरन्तर छ। पछिल्लो चरणमा आएर दाजु प्रदीप नेपालको उपन्यास बर्बरिकलाई नाटक बनाउने काम भएको थियो। त्यसलाई मैले नाट्य रूपान्तर गरेको थिएँ र देशका विभिन्न ठाउँमा 62 ठाउँमा हामीले उक्त नाटकलाई प्रदर्शन गरेर यो बर्खाको चटारोलाई झेल्दै झेल्दै केही समय रोकेका थियौँ र त्यसलाई फेरि पनि अगाडि बढाउने गरी लागि छ। र साथमा अहिले चाहिँ हामीले झोराहाट थिएटरको तर्फबाट इन्द्रबहादुर राईको रातभरि हुरी चलियो कथालाई नाटक बनाएर त्यसको चाहिँ अभ्यासको अन्तिम चरणमा पुगेका छौँ।
यो जुन तपाईँले बर्बरिकको प्रसङ्ग उल्लेख गर्नुभयो, बर्बरिक चाहिँ राष्ट्रपति निवासमा समेत प्रदर्शन भयो, काठमाडौँमा पनि यसले राम्रो चाहिँ वाहवाही पाएको थियो, प्रशंसा पाएको थियो र यो राष्ट्रपति निवासदेखि देशका 62 स्थानमा तपाईँहरूले बर्बरिक देखाउँदा नाट्य संसारको, नाट्य जगतको प्रतिक्रिया कस्तो पाउनुभयो कि के नाटकबाट साँच्चै हामी नाटक लेखेर खेलेर बाँच्न सक्छौँ?
हजुर म चाहिँ यसमा मिश्रित प्रतिक्रिया छ र म त्यो तपाईँलाई रेडियो मार्फत दिन चाहन्छु, तपाईँ मार्फत रेडियोमा पुगोस् भन्ने चाहन्छु कि बर्बरिक नाटक भन्नु चाहिँ नेपालको सन्दर्भमा जननेता मदन भण्डारी, जसको चाहिँ जीवनको एउटा कालखण्ड 2046 सालदेखि 50 सालमा दासढुङ्गा दुर्घटनासम्मको कथालाई हामीले त्यो नाटकमा समेटेका थियौँ। त्यसको चाहिँ कतिपय आलोचकहरूले यो चाहिँ पोलिटिकल नाटक हो, यो चाहिँ पार्टीको नाटक हो, राजनीतिक नाटक हो भन्ने किसिमको सम्म सामान्य टिप्पणी र प्रतिक्रियाहरू नआएका होइनन्। त्यसलाई हामीले अप्रत्यक्ष रूपमा सुनेकै हौँ। तर के छ भने आम रूपमा हामीले चाहिँ त्यसबाट अत्यन्तै धेरै वाही पाएका हौँ र चाहिँ अत्यन्तै सफल रूपमा हामीले प्रदर्शन गर्न सकेका हौँ। म तपाईँलाई बताउन चाहन्छु, हामीले चाहिँ यो नाटक 19 पल्ट गऱ्यौँ। त्यस पछाडि हामीले काठमाडौँको कुञ्ज थिएटरमा 23-22 पल्ट गऱ्यौँ, अनि राष्ट्रपति निवासमा एकपल्ट गऱ्यौँ, अनि त्यस पछाडि बिर्तामोडमा हामीले 21 पल्ट यो नाटकलाई गऱ्यौँ, अनि मोरङकै पथरी तपाईँको चाहिँ काने पोखरी रमाइलोमा 3 पल्ट गऱ्यौँ र पथरीमा एकपल्ट गरेर हामीले त्यो नाटकलाई केही समयका लागि विसाउनी गऱ्यौँ। र हामीले त्यति बेला हामीलाई प्रधानमन्त्रीले समेत चाहिँ एउटा आशीर्वचन दिनुभएको थियो कि देशका जुनसुकै भागमा जानुहोस्, तपाईँहरूसँग म पनि हुनेछु यो बर्बरिक सँगसँगै भनेर उहाँले भन्नुभएको थियो। त्यो कुराले हामीलाई अझै बढी उत्साहित पनि बनायो र चाहिँ कम्युनिस्ट पार्टीका मात्रै होइन, अन्य पार्टीका धेरै लिडरहरूले यो नाटक हेर्नुभयो, विभिन्न पार्टीका र वास्तवमा राष्ट्रमा चाहिँ एउटा छवि राख्ने राजनेताहरूले यो नाटकलाई हेर्नुभयो र उहाँहरूले हामीलाई अत्यन्तै धेरै उत्साहित बनाउनु पनि भएको छ। र अब यो
जस्तो अब त्यो नाटकमा चाहिँ अलिकता बढी मदन भण्डारीको देवत्वकरण गरियो भनेर कम्युनिस्ट पार्टीका केन्द्रीय तहका नेताहरूको प्रतिक्रिया पनि आएको थियो। तपाईँहरूसम्म यो आइपुग्यो कि आइपुगेन?
के भनेको थियो,
अलिकता बढी चाहिँ मदन भण्डारीका राम्रा पाटाहरू मात्रै आयो, देवत्वकरण बढी गरियो भन्ने पनि थियो प्रतिक्रिया केही कम्युनिस्ट नेताहरूको।
हाम्रो प्रतिक्रिया यसमा यस्तो रहन्छ, हामीले चाहिँ मदन भण्डारीलाई कुनै एउटा पार्टीको लिडरको रूपमा मात्रै हेर्दैनौँ, एउटा चाहिँ आम रूपमा नेपाली जनमानसले उहाँलाई चाहिँ एउटा स्वप्नद्रष्टाको रूपमा हेर्छ, एउटा फार साइटरको रूपमा हेर्छ। उहाँ भनेको एउटा चाहिँ समाज र राजनीतिलाई ठिक ट्र्याकमा अगाडि बढाउनुपर्छ भन्ने एउटा चाहिँ चिन्तक पनि हो। हामीले त्यस रूपमा हेरेका हौँ र चाहिँ हामीले धेरै त्यसमा चलखेल पनि गर्न पाउने थिएनौँ, किनभने त्यो कसैको उपन्यास थियो, प्रदीप नेपालको उपन्यास थियो। त्यो उपन्यासको चाहिँ तेरीफेरीदेखि धेरै बाहिर पनि हामी जान सक्ने थिएनौँ। त्यसैले हामीले कसले के भन्छ भन्ने कुरा जो हामीलाई राम्रा मात्रै कुराहरू आएका छन्, हामीले नराम्रो कुरा त्यस्तो केही पनि सुनेका छैनौँ।
जस्तो त्यो नाटक माधव कुमार नेपालले पनि हेर्नुभएको थियो, अहिलेका नेपाल सरकारका थुप्रै मन्त्रीहरूले, बहालवाला मन्त्रीहरूले पनि हेर्नुभएको थियो।
हेर्नुभयो, उहाँले त अत्यन्तै खुसी हुनुभयो क्या उहाँ
त्यो राष्ट्रपति प्रधानमन्त्री बाहेक अरू थियो र विभिन्न ठाउँमा पुग्नुभयो।
हो।
मदन
अब तपाईँलाई म एउटा कुरा, रामजी, एउटा कुरा बताउन,
भण्डारीको हत्या चाहिँ फेरि पनि खुलेन भन्ने पनि प्रतिक्रिया थियो नि। मदन भण्डारी मारिनुभयो तर हत्याको अलि सतहमा पुगेन भन्ने थियो, त्यो पनि के कृतिमै आधारित भएर त्यस्तो भयो?
म एकैछिनमा त्यहाँनिर आउनेछु। म तपाईँलाई बताउन चाहन्छु, नेपालको चाहिँ संस्कृति मन्त्री के नाम बितेर जानुभयो, रविन्द्र अधिकारी।
रविन्द्र अधिकारी।
रविन्द्र अधिकारीले नाटक हेर्नुभयो र नाटक हेरिसकेपछि उहाँले चाहिँ देशका चाहिँ जस्तै पोखरा, बुटबल, धनगढी जस्ता ठाउँहरूमा गएर नाटक गर्नुहोस्, मेरो र हाम्रो साथ रहन्छ तपाईँहरूलाई भनेर उहाँले पनि हामीलाई भन्नुभएको थियो। तर अब उहाँ चाँडै बितेर जानुभयो, अब हाम्रो लागि यो दुःखको कुरा हो। र अहिले तपाईँले जुन कुरा चाहिँ अहिले तपाईँले राख्नुभएको कुरा के थियो भर्खरै?
हजुर, मैले चाहिँ के भर्खरै के भने जस्तो यो नाटकमा चाहिँ मदन हत्याको रहस्य चाहिँ खुलेन, फेरि पनि त्यो चाहिँ त्यस्तै रह्यो, त्यो के कृतिमै आधारित भएकोले त्यस्तो थियो या समय सीमा के थियो रङ्गकर्ममा?
ए, मदन भण्डारीको हत्याको सन्दर्भमा। ए, यदि उपन्यासमा त्यो हत्याको सन्दर्भमा केही कुरा आएको भएदेखि हामीले त्यसलाई जस्ताको तस्तै राख्ने नै थियौँ। उपन्यासमै त्यो कुरा छैन, एउटा कुरा त्यो। अब नभएको कुरा चाहिँ लेखकीय विचार र धारणा विपरीत हामी राख्न सक्दैनौँ। र अर्को कुरा भनेको के छ भनेदेखि जननेताको चाहिँ हत्या कसरी भयो भन्ने कुरा त अहिलेसम्म पनि के भन्दाखेरि रहस्यमै छ नि त है।
हजुर हजुर हजुर
कसैले यो नन आन्सरेबल क्वेसनको रूपमा रहेको छ। यो हाम्रो लागि धेरै दुःखको कुरा हो।
त हामीले चाहिँ कुनै पक्षले हत्या गर्यो भनेर पिटेर भन्न सक्ने एउटा अवस्था चाहिँ छैन, तर हामीले नाटकमा केही सङ्केत चाहिँ गरेका छौँ त्यो विषयमा।
हजुर, जस्तो यहाँले त्यसपछि लगत्तै फेरि काठमाडौँमा अर्को एउटा नाटक पनि राष्ट्रिय नाचघरमा खेल्नुभयो, जो अहिलेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले लेख्नुभयो थियो सायद त्यो नाटक
नेपाल गाथा।
नेपाल गाथा, त्यसमा पनि मदन भण्डारीकै भूमिकाको प्रसङ्ग थियो।
यो कुराले मलाई अझै बढी उत्साहित गर्छ। तपाईँले आज सोधेर मलाई झन् धेरै पुलकित बनाउनु भयो। जब काठमाडौँमा चाहिँ बर्बरीको चाहिँ व्यापक सफलता भयो, व्यापक भन्छु क्या म, व्यापक सफलता भयो।
हजुर हजुर
त्यस पछाडि चाहिँ हामी फर्केर आयौँ। फर्केर आइसकेपछि सांस्कृतिक संस्थानको जीएम राजेशजी हाम्रो साथी पनि हुनुहुन्छ, अब प्रदीप गेवालीको एउटा नेपाल गाथा नाटक हुँदैछ, तपाईँले मदन भण्डारीको रूपमा निस्किनुपर्छ, आउनुहोस् भन्नुभयो। म गएँ। अनि त्यति बेला अब हाम्रो चाहिँ वीरेन्द्र हमाल त्यसको निर्देशक हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मेरो पहिल्यै बर्बरीकै गेटअपलाई मन पराउनु भयो, अनि म बर्बरीकै गेटअपमा त्यो नाटकमा पनि निस्केको थिएँ।
हजुर, मदन भण्डारीकै रोल थियो र बर्बरीकै चाहिँ त्यो गेटअप बनाउन पहिचान, त्यही पोसाक त्यही प्रस्तुतिमा।
बर्बरीकै गेटअप थियो, मदन भण्डारीकै रोल थियो र त्रिशुलीमा गाडी क्र्यास भएको एउटा अवस्था चाहिँ त्यहाँनिर थियो।
ए, अब यो तपाईँ मोरङमा रहनुहुन्छ, मोरङबाट पनि भित्र विराटनगर जो अहिले प्रदेशको राजधानी हल्ली खल्ली भइरहेको छ, त्यहाँबाट पनि अलिकता 5-6 किलोमिटरको छेउछाउ पेरिफेरीमा जोराहाटमा बसेर जोराहाट नाट्य परिषद खोल्नु भएको छ, त्यहाँ चाहिँ नाटक घर चलाउनु भएको छ, यस्ता प्रशिक्षणहरू गरिरहनु भएको छ। तपाईँका सँगैका साथीहरू काठमाडौँमा छन्, ठुला ठुला ठाउँमा पुगेका छन्, तपाईँ त्यहीँ बसेर अब्बल मदन भण्डारीका दुई दुईवटा नाटकमा एउटै रोल गरिरहनु भएको छ। त्यहाँबाट यहाँसम्म आइपुग्न आम सर्वसाधारणका छोराछोरी कलाकार हुनु पर्यो भने चाहिँ कति दुःख लाग्छ होला? भरत सर, मैले सोधेँ, नरिसाउनु होला।
यस्तो छ, अब के छ, म चाहिँ खुसी लाग्छ। अब हाम्रो नाट्य समूहमा चाहिँ हाम्रो यहाँ लोकालिटीको जातका चाहिँ थारू, बाँतर, मुसहर जातिका मान्छेहरू, झाँगड जातिका, सतार जातिका भाइ बहिनीहरू होइन, अनि विभिन्न विपन्न, अत्यन्तै विपन्न वर्गका चाहिँ के भन्दाखेरि व्यक्तिहरू कलाकारको रूपमा हामीसँग त्यहाँ स्थापित रूपमा नाटक गरिरहेको एउटा अवस्था छ।
हजुर,
र वास्तवमा काठमाडौँ त एउटा चाहिँ कल्पना जस्तो हामीलाई अमेरिका एउटा चाहिँ एउटा कोरा कल्पना जस्तो हुन्छ र त्यो हाम्रो गाउँमा बसेका मान्छेहरूको लागि त्यस्तै एउटा कल्पना हो भन्ने म ठान्छु कि काठमाडौँमा गएर नाटक गर्ने कुरा एउटा दुस्साध्य नै छ, अप्ठ्यारो छ। तर अर्को कुरा भनेको के छ भने नाट्यकर्ममा एक किसिमको चाहिँ अहिले गुणात्मक प्रतिस्पर्धाको एउटा अवस्था पनि छ। हामी गाउँमा बसेका मान्छेहरू हामीले धेरै तालिमहरू पाएका हुँदैनौँ, धेरै प्रविधिबाट सुसज्जित पनि भएका हुँदैनौँ। हामीलाई यो यात्रामा कठिनाइ चाहिँ छ, तर हामीसँग एउटा सत्यनिष्ठा छ। हामीले चाहिँ के भनेका छौँ भनेदेखि हामीले स्वयं कल्पनामा नाटक गर्दैनौँ। हामीले चाहिँ नभएका कुराहरू या कपोलकल्पित कुराहरू, रूढिवाद र अन्धविश्वाससँग सम्बन्धित भगवान देउता जस्ता कुराहरूसँग लाई मिसाएर हामी नाटक गर्दैनौँ। हामीसँग हाम्रै जनजीवन छ। त्यसैले हामीले के भनेका छौँ भने गाउँमा रङ्गमञ्च जीवन र संस्कृतिको फरक अभ्यास बनेर हामी जीवनसँग जोडिएर काम गर्ने गर्छौँ रामजी।
तर यहाँहरूले काठमाडौँलाई पनि चुनौती दिइरहनु भएको छ। देशभर बेला बेला यहाँहरू नाटक अभियान लिएर जानुहुन्छ, त्यसमा पनि जोराहाट नाट्य परिषदको अब्बल भूमिका देखिन्छ। एक खालको प्रतिस्पर्धा त गाउँमै बसेर पनि गर्न सकिँदो रहेछ नि त, अवसर पायो, मौका पायो भने त्यो चाहिँ यहाँहरूले पुष्टि गर्नुभएको विषय बन्यो।
हो, एउटा होइन, प्रतिस्पर्धा त हामीले गर्नै पर्छ, तर हेल्दी प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि अर्को नाट्य समूहका साथीहरू भनेका हाम्रै कलाकारहरू हुन्, हामी जस्तै दुःख र चाहिँ पीडा बोकेका मान्छेहरू हुन्। हामी कुनै न कुनै रूपमा एकअर्कामा जोडिएका चाहिँ छौँ नै, तर पनि के छ भनेदेखि सृजनात्मक हिसाबको प्रतिस्पर्धा चाहिँ गर्नुपर्छ र गरिरहनुपर्छ भन्ने हामीलाई लाग्छ।
जस्तो अब जोराहाट नाट्य परिषदले हरेक वर्ष नाटकहरू गरिरहेको हुन्छ, प्रशिक्षण गरिरहेको हुन्छ, नयाँ कलाकारहरूमा उत्साह कस्तो पाउनुहुन्छ? तपाईँ त अब अग्रज अध्यक्ष हुनुहुन्छ, आफै नाटक लेख्नुहुन्छ, त्यसलाई नाट्य रूपान्तरण गर्नुहुन्छ।
हजुर
नयाँ कलाकारहरू कसरी आइरहेछन्?
हजुर,
अहिले तपाईँले भन्नुभयो विभिन्न जनजातिहरूलाई पनि कला क्षेत्रमा नाट्यकर्ममा ल्याउने काम सजिलो छ?
सजिलो छैन, सुरुमा सजिलो थिएन, अहिले केही ठुलो भएको मलाई महसुस हुन्छ। तर सुरुमा यो अप्ठ्यारो थियो। यो कुनै मान्छेलाई नाटकघरसम्म ल्याउन अथवा कसैको छोरीलाई नाटकघरसम्म ल्याउन, बास बस्ने गरी नाटकघरसम्म ल्याउन, 15 दिनको वर्कसप हामीसँगै बसेर नाटक गर्ने गरी ल्याउन, अरू 10 दिनसम्म 25 दिनसम्म नाटक गर्ने गरी ल्याउन, कसैको छोरीलाई, कसैको पढिरहेको छोराछोरीहरूलाई ल्याउने कुरा अत्यन्तै कठिन कुरा हो। त्यसमा हाम्रो निष्ठा छ। हामी चाहिँ के छ भने हाम्रो यहीँ नाटकघरमा पनि 5-7 जना भाइ बहिनीहरू यहीँ बसेर पढ्ने, के अरे यहीँ आफै खाना बनाउने, यहीँबाट स्कुल कलेज जाने, फर्केर आउने, आफ्नो घर यही हो भनेर चाहिँ बसिरहेका भाइ बहिनीहरूको चाहिँ एउटा स्थिति छ। यो कुराले मलाई लाग्छ बाहिरबाट हेरिरहेका मान्छेहरूलाई पनि एउटा उत्साह दिन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भनेदेखि सुरु सुरुका ब्याचहरूमा हामीले चाहिँ कलाकारहरू ल्याउने कुरा कठिन थियो। हामीप्रति मान्छेको विश्वासको एउटा कमीको अवस्था पनि हुनसक्छ, त्यसलाई हामीले नेगेटिभ रूपमा लिनु हुँदैन। तर आज हामीले 15वटा नाटकहरू यो नाटकघरबाट गरिसकेको एउटा अवस्थामा धेरैजना मान्छेहरू कलाकारको रूपमा उत्पादित भइसकेको अवस्था छ। म तपाईँलाई बताउन चाहन्छु रामजी, अहिले 8वटा जिल्लाका भाइ बहिनीहरू हाम्रो नाटकघरको कलाकारको रूपमा आफ्नो पहिचान राख्ने गर्छन्। म झोराहाट थिएटरको कलाकार हुँ भन्ने गर्छन्। र अहिले चाहिँ नयाँ अहिले भर्खरै हामीले रातभरि हुरी चलिएको लागि फेरि पनि 12 जना आर्टिस्टहरू नयाँ आर्टिस्टबाट हामी त्यो नाटक गर्दैछौँ। त यो अवस्थामा चाहिँ उनीहरू आएका छन्। अब तालिमको भित्र इनसाइडमा चाहिँ तालिम लिने कुरा निकै कठिन छ। यो नाटकको चाहिँ कलाकार बन्ने कुरा निकै कठिन छ। तर सेम उमेरका भाइ बहिनीहरू जब उपस्थित हुन्छन्, उनीहरूका भावनाहरू साटासाट हुन्छ, उनीहरू एउटा सगोलमा हुन्छन्, उनीहरू दिदीबहिनी दाजुभाइको चाहिँ भातृत्व र भगिनत्वको सम्बन्धमा हुन्छन्। त्यसमा हामी हुन्छौँ, हाम्रो गार्जियनसिप रहन्छ, उनीहरू एकदम खुसी हुन्छन्, आफै काम गर्छन्। घरमा कहिले पनि सिन्को नबाँचेकाहरू पनि आफैले खाएको थाल माझ्छन्, आफैले भाँडा माझ्छन्, आफैले त्यो सरसफाइमा सरिक हुन्छन्, सबै कुराहरू आफै गर्छन्। मलाई त अचम्म लाग्छ, एउटा आर्मी स्टाइलको ट्रेनिङ हुन्छ रामजी यहाँ।
जस्तो नाटकको कलाकार उत्पादन गर्नु भनेको समाजलाई एउटा असल नागरिक पनि उत्पादन गर्नु हो। जस्तो घरमा यहाँले भन्नुभयो, घरमा सिन्को नभाँचेको, आमा बुवाको माया पाएर बसेको, लाडे प्यारमा हुर्किएको छोराछोरी पनि त्यहाँ आएपछि समाजमा असल कर्म गर्नुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ भनेर एउटा असल नागरिक उत्पादन हुने भट्टीमा छिरेको जस्तो हुन्छ।
हो, अहिले तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु। जस्तो यो रातभरि हुरी चलियो वर्कसप चलिरहँदाखेरि हामीले कलाकारहरूलाई 2 दिनका लागि बाहिर पठायौँ। बाहिर भनेको आउट अफ नाटकघर, नाटकघरदेखि बाहिर गाउँमा जाऊ, गाउँमा गएर आफ्नो क्यारेक्टरको खोजी गर, अरू क्यारेक्टरको खोजी गर, कस्ता मान्छेहरू रहनसहन जीवनयापन गरिरहेका छन्, आफ्नो भेष बदलेर जाऊ। अनि कोही पण्डित भए, कोही पागल भए, कोही माग्ने भए, कोही कवि भए, कोही पुस्तक बेच्ने मान्छे भए, कोही चाहिँ व्यापारी भए, त्यो हिसाबले चाहिँ कोही चाहिँ अब छुन्द्रे मुन्द्रे जस्तो मान्छे बनेर सबै बाहिर गए। कसैले पनि गाउँको मान्छेले उनीहरूलाई चिनेनन्, कसैले पनि थाहा पाएन कि यो नाटकघरमा आएका कलाकारहरूको तालिम चलिरहेको छ। अनि उनीहरू यति धेरै, उनीहरू फर्केर जब साँझमा नाटकघरमा आए, उनीहरूसँग यति धेरै कुराहरू थिए। कसैले चामल बोकेर ल्याएका छन्, कसैले आलु बोकेर ल्याएका छन्, कसैले घिरौँला बोकेर ल्याएका छन्, कसैले लसुन प्याज बोकेर ल्याएका छन्, कसैले पैसा बोकेर ल्याएका छन्। गाउँका मान्छेहरूले उनीहरूलाई चाहिँ उनीहरू माग्दै पनि हिँडे, उनीहरू त्यो भेष बदलेर उनीहरूले आफ्नो आफ्नो क्यारेक्टरहरू बनाउँदै गए। यो कुराले पनि हामीलाई एकदमै धेरै उत्साहित गर्ने गर्छ। हरेक नाटकमा हामी यो काम गर्ने गर्छौँ।
जस्तो अब मैले झोराहाट नाट्य परिषदकै विषयमा कुराकानी गरेँ, यहाँहरूले गाउँमा कविता अभियान पनि चलाइरहनु भएको थियो। यो अभियान एकाएक बन्द भयो।
हजुर
धेरै साहित्यकर्मीहरूले मोरङको झोराहाट गएर महिनामा एकपटक कविता सुनाउने अवसर पाउँथे। त्यो एउटा अवसर यहाँहरूले मलाई पनि जुराइदिनु भएको थियो अघिल्लो वर्ष।
हजुर हजुर हो,
यो अभियान किन निरन्तर हुन सकेन? यहाँनिर यो पनि कुरा उप्काउँ उप्काउँ लाग्यो मलाई।
तपाईँले कुरा उकाउनु भयो। स्वाभाविक रूपमा हाम्रो नाट्य जीवनसँग, नाटकहरूको जीवनसँग जोडिएको कार्यक्रम भएको हुनाले तपाईँले त्यो कुरा उठाउन स्वाभाविक हुन्छ। तर के छ भने अनहेल्दी कन्डिसनमा म रेडियोमा या चाहिँ मिडियामा कुनै कुराहरू राख्न चाहन्न। हामीभित्र केही समस्याहरू भए जुन कारणले गर्दाखेरि त्यो कार्यक्रमलाई अगाडि बढाउन सकेनौँ। तर निश्चितै रूपमा अहिलेको परिप्रेक्ष्य भनेको के हो भनेदेखि हामी नयाँ कलेबरमा, नयाँ स्वरूपमा र नयाँ व्यवस्थापनमा कविताको कार्यक्रमलाई लिएर चाँडै आउँदैछौँ।
फेरि आउने भयो त्यो करिब करिब यो 8-9 महिना बन्द भएपछि त्यो फेरि निरन्तर हुने भयो। एउटा खुसीको कुरा भयो आज सिमली छाया मार्फत।
निरन्तर हामी कार्यक्रम चाहिँ कविताको कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ र कुनै दिन यही सिमली छायामा हामी अगाडि आयौँ है भनेर तपाईँसँग भन्नेछु।
त्यसमा अझ फरकपन पनि आउने भयो। त्यो परम्परागत जुन गरिएको थियो त्यसमा केही परिमार्जन पनि देखिने भयो।
हो हो,
मानौ आजको सिमली छायाले एउटा कुरा चाहिँ झोराहाट नाट्य परिषदको नयाँ रहस्य उद्घाटन गर्यो उसो भनौँ, यसो भनौँ।
हजुर हजुर
जस्तो यो अब तपाईँ कविता पनि लेख्नुहुन्छ, कविता कर्मको पनि हामी कुराकानी गर्ने नै छौँ। आज हामी भरत गुरागाईंसँग कुराकानी गरिरहेका छौँ।
हजुर।
झोराहाट नाट्य परिषद मोरङको अध्यक्ष हुनुहुन्छ, नाट्यकर्मी हुनुहुन्छ, विभिन्न कृतिमा चाहिँ उहाँ नाट्य रूपान्तरण गर्नुहुन्छ, कलाकार उत्पादन भइरहेको छ र अहिले इन्द्रबहादुर राईको रातभरि हुरी चल्यो भन्ने नाटकको रिहर्सल भइरहेको छ झोराहाटमा। त्यसको संस्थाका अध्यक्ष भरत गुरागाईं हुनुहुन्छ। आजको कार्यक्रम सिमली छाया हामीले टेलिफोनमा रेकर्ड गरेका हौँ। मलाई यहाँनिर यति कुरा जोड्न मन लाग्यो भरत गुरागाईं सर, तपाईँले जुन बर्बरिकमा प्रदीप नेपालले लेख्नु भएको नाटकमा जो मदन भण्डारीको रोल गर्नुभएको थियो, त्योमध्ये कुनै एउटा संवाद जुन तपाईँले त्यहाँ बोल्नुभएको थियो, हाम्रो श्रोतालाई पनि सुनाउ सुनाउ जस्तो लाग्यो। मैले यो कष्ट दिउँ तपाईँलाई?
म तयार छु, तर के छ भनेदेखि मैले चाहिँ अब मदन भण्डारी, जननेता मदन भण्डारीको भोकल मैले मदन प्रतिष्ठान उर्लाबारीमा गएर 5 घन्टा अध्ययन गरेर धेरै हामीले मेहनत गरेका छौँ। अब मैले उहाँकै आवाज निकाल्न सक्छु कि सक्दिनँ, त्यो इमोसनमा म तपाईँसम्म आउन सक्छु कि सक्दिनँ, तर म डाइलग डेलिभर चाहिँ गर्न सक्छु।
ल सुनौ।
एउटा महान परिवर्तनको सन्धारमा उभिएका छौँ हामी यति बेला। त्यो परिवर्तन हाम्रो देशको राजनीतिको पनि हो र हाम्रो पार्टीको जीवनको पनि हो। दुनियाँमा समाजवाद कहिल्यै कसैले नजिताएको प्रतिरक्षामा उभिएको यो समयमा आज हामी त्यही समाजवादको नाममा मुलुकको अनुहार फेर्ने शपथ खाएर उपस्थित भएका छौँ। हामीले असाध्य अप्ठ्यारा दिनहरू काटेर आएका छौँ र त्योभन्दा कठोर जीवन हाम्रा सामु ठिङ्ग उभिएको छ। आज विश्वसँग हाम्रो गति मिल्न सकिरहेको छैन। राजतन्त्र नामको एक अजङ्गको पहाडले हामीलाई विश्वबाट अलग गराएको छ। हामीले त्यो पहाडलाई उखालेर फ्याँक्नै पर्छ। त्यसका लागि हामीले हाम्रो मन र मस्तिष्कलाई खुल्ला एवं स्वतन्त्र राख्न जरुरी छ। हिजो हामीले यसो भनेका थियौँ, आज त्यो ठाउँ छोड्दा दुनियाँले के भन्छ भनेर पिरिन जरुरी छैन। हामी लगातार काम गर्दै आएका छौँ र कामले नै हामीलाई नयाँ नयाँ अनुभवहरू सिकाउँदै पनि आएको छ। हामी तर सिद्धान्तमा विश्वास गर्दैनौँ। जीवन सिद्धान्तका लागि होइन, सिद्धान्त जीवनका लागि हुनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। समय समयमा हामीले हाम्रा महान योद्धाहरू गुमाएका छौँ। 36को आन्दोलनमा हामीले 3 दर्जनभन्दा बढी योद्धाहरू गुमाएका छौँ। अहिलेलाई
हजुर, धेरै नै यो राम्रो भयो। यहाँले भन्नुभयो कि यो मदन भण्डारीको यो आवाजका लागि, यहाँले जो अभिनयका लागि लामो समय अभ्यास गर्नु पर्यो।
परो, एकदम परो। किन परो भनेदेखि मदन भण्डारीलाई सबैले चिन्छन्, भरत गुरागाईंलाई त कसैले चिन्दैनन्। अनि मदन भण्डारीको रूपमा देखिन, बोलिन, सुनिन जरुरी हुन्थ्यो।
हजुर,
त्यसो भएको हुनाले एकदमै गहिरो अध्ययन भएको छ।
र जिन्दगीमा मदन भण्डारीसँग चाहिँ यहाँको भेटघाट कस्तो रह्यो, मित्रता कस्तो रह्यो, सङ्गत कस्तो रह्यो?
उहाँसँग संवाद मेरो कहिले पनि भएन, तर उहाँको अर्धभूमिगत अवस्थाको पहिलो स्पिच मैले रमाइलोको बयरबन, कानेपोखरी बयरबनमा सुनेको छु आधी घन्टा।
हजुर, अर्धभूमिगत अवस्थामा।
हजुर
अब यही नाटक तपाईँले राष्ट्रपति निवासमा पनि देखाउनु भयो, त्यहाँ चाहिँ राष्ट्रपतिसँग केही प्रतिक्रिया पाउनुभयो यो तपाईँले जुन?
हजुर। राष्ट्रपति मैले के भने भनेदेखि नाटक सकियो, नाटक सकिसकेपछि मैले यो चाहिँ अब प्रोग्रामलाई समाप्त गर्ने जिम्मा मेरो थियो, सिद्ध्याउने जिम्मा मेरो थियो।
हजुर
त्यसो भएको हुनाले म स्टेजमा गएँ, अनि अरू सबै आर्टिस्ट साथीहरू आउनुभयो। मैले भने हामीले यसै रूपमा बर्बरिकलाई उभ्याउन सक्यौँ, यो बर्बरिक नाटक होइन अभियान हो भन्ने हामीलाई लाग्छ। त्यसो भएको हुनाले सम्मान्य राष्ट्रपति, सम्मान्य प्रधानमन्त्रीले नाटक हेर्नु भएको छ, हामीलाई चाहिँ आशीर्वचन दिन अनुरोध गर्छु भने प्रधानमन्त्री र राष्ट्रपतिले सल्लाह गर्नुभयो र प्रधानमन्त्री आउनुभयो मेरो छेउमा, हाम्रो छेउमा आउनुभयो।
हजुर हजुर।
आइसकेपछि म पनि कलाकार जस्तै देखिन्छु होला भन्नुभयो। अनि त्यस पछाडि चाहिँ उहाँले थुप्रै कुराहरू गर्नुभयो र उहाँले सुझावहरू पनि दिनुभयो नाटकका सन्दर्भमा राम्रो बनाउन। र उहाँले के भन्नुभयो भनेदेखि बर्बरिक अभियान हो, नाटक होइन, यो अभियानको रूपमा तपाईँहरू अगाडि जाने जुन कुरा गर्दै हुनुहुन्छ। मैले एउटा गीत सुनेको छु, त्यो गीत जसुकैले लेखेको जसुकैले गाएको भए पनि राम्रो छ, जहाँ जहाँ जान्छौ तिमी म पाइला पनि पछ्याइरहन्छु भन्ने गीत। तपाईँहरू बर्बरिक लिएर जहाँ जहाँ जानुहुन्छ म त्यहीँ त्यहीँ जानेछु। तपाईँहरूलाई चाहिँ कलाकारहरूलाई सम्मान गरौँ भनेर 50,000 रुपियाँ बोकेर आएको थिएँ, मलाई त्यतिले पुग्छ जस्तो लागेन, यो पैसा राख्नुहोस् र अहिले तपाईँहरूले यहाँ डिनर लिँदा खाना खाँदा खाँदै म अरू 1 लाख रुपियाँ पठाइदिन्छु भन्नुभयो। उहाँले पठाइ पनि हाल्नुभयो। अनि एकदम
भनेको त्यहाँ 1.5 लाख रुपियाँ तपाईँहरूको संस्थालाई प्राप्त भयो,
कार्यक्रम आयोजकलाई प्राप्त भयो, हामी हाम्रो संस्थालाई होइन, कार्यक्रम आयोजकलाई प्राप्त भयो।
आयोजकलाई। ए, यो काठमाडौँको जो कुञ्ज थिएटरमा भएको त्यही संस्थाले यो पैसा लियो र यहाँहरूले भनेपछि त्यहाँ मोरङबाट कलाकार ल्याएर काठमाडौँ राखेर यो थुप्रैचोटि यहाँले भन्नुभयो सायद 22 चोटि कि कति भन्नुभयो, त्यत्रो पटक त्यत्रो सो गर्दाखेरि चाहिँ यो खर्चकै हिसाबले कति खर्चिलो छ यो पनि सोध्न मन लाग्यो मलाई, किनभने नाटकमा धेरै पुस्ताको आकर्षण देखिन्छ तर यो भित्र पैसा अलिक कम छ, कलाकारहरूलाई खाजा खाने पैसा पनि पुग्दैन,
हो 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 22 पल्ट कुञ्जमा गऱ्यौँ। निश्चित रूपमा नाटक गरेर बाँच्न नसक्ने एउटा अवस्था हो रामजी। तर के छ भने अब कमलजीसँग हाम्रो सरसल्लाह भएको अगाडिदेखि भएको थियो, उहाँसँग चिन्जान पहिलेदेखि हो, उहाँ घोस्ट राइटिङको चाहिँ मान्छे भएको हुनाले हाम्रो थिएटरमा पनि आउनुभएको थियो कुनै दिन। अनि हामीले चाहिँ अब उहाँसँगको एउटा सम्बन्ध सम्पर्कको कारणले लाने विचार गऱ्यौँ र अब सम्पूर्ण खर्च उहाँले गर्नुभयो, कति खर्च भयो अब त्यति हामी खर्च हामीले खोजेनौँ, हामीलाई उहाँले जे दिने भन्नुभएको थियो त्यो चाहिँ दिनुभयो।
पारिश्रमिकमा चाहिँ काहीँ कतै तलमाथि भएन।
भएन उहाँले अब होइन, पारिश्रमिकको त हामीले कुनै डिलिङ पनि गरेका थिएनौँ, तर उहाँले हामीलाई दिनुभयो। अनि खानपिन बसाइको सबै व्यवस्था उहाँले नै गर्नुभयो।
जस्तो अब फेरि झोराहाट नाट्य परिषदले काठमाडौँमा अर्को कुन नाटक लिएर आउँदैछ? काठमाडौँमा पनि यो कार्यक्रम बज्छ, यो देशभरका विभिन्न एफएमहरूमा बजिरहेको छ, बज्छ। अब काठमाडौँमा झोराहाट नाट्य परिषदको अर्को आकर्षण के हुन सक्छ, त्यो पनि हामी सिमली छायामा केही छलफल गर्न सक्छौँ।
हजुर सक्छौँ, निश्चित छैन अहिले कुन नाटक काठमाडौँ लिएर आउँछौँ निश्चित छैन। रातभरि हुरी चलियो पनि आउन सक्छ, भन्न सकिन्न। अब भाइ बहिनी कलाकारहरूले नाटकलाई कुन क्वालिटी कुन उचाइसम्म पुर्याउँछन् त्यसलाई हेरेर हुन्छ। तर अहिले पछिल्लो चरणमा आएर के छ भने काठमाडौँमा एकजना सरस्वती गौतम भन्ने साथी हुनुहुन्छ है, तपाईँ चिन्नु पनि हुन्छ होला, हाम्रो राजन नेउपानेसँग सम्बन्धित मान्छे हुनुहुन्छ उहाँ, यो साकोस, नोबेल साकोसको।
हजुर हजुर हजुर
अनि उहाँको एउटा स्टोरी मलाई दिनुभएको थियो कथा, त्यो कथाको शीर्षक थियो कैलीदेखि करिश्मासम्म भन्ने।
हजुर,
त्यसलाई मैले नाटक बनाएको छु रामजी,
कैलीदेखि करिश्मासम्म।
कैलीदेखि करिश्मासम्म, यो नारीवादी नाटक हो।
हजुर
एउटा त्यो भयो। अनि अर्को कुरा बनेपामा एकजना शिक्षक साथी हुनुहुन्छ शारदा घिमिरे भैल, उहाँको एउटा कथालाई मैले नाटक लेखेको छु र त्यो नाटकको नाम हो भाँडो।
हजुर, भाँडो।
उहाँले त बनेपामा लगेर त्यो नाटक गर्ने भनेर निश्चित भइसक्नु नै भएको छ।
हजुर,
त्यसैले अब यी दुईटा नाटकहरूमध्ये कुनै नाटक काठमाडौँतिर जान्छ होला कि जस्तो लागिरहेको छ।
तपाईँहरूको कुरा सुन्दा त मैले लेखेको नाटक पनि झोराहाट नाट्य परिषदलाई नै दिउँ दिउँ जस्तो भयो।
तपाईँको बोक्सी होइन,
बोक्सी उद्योग चाहिँ पोहोरको हो, यसपालि फेरि मैले अर्को नाटक पनि लेखेको छु, त्यो नाटक पनि हजुर, त्यो पनि तपाईँहरूलाई पठाइदिउँ जस्तो लाग्यो।
नाटकै लेख्नुपर्छ। लु कस्तो राम्रो रामजी, तपाईँमाथि काम गर्न पाइयो भने त हामीलाई झन् खुसी लाग्छ।
के अरे त्यो पोहोरको चाहिँ बोक्सी उद्योग, त्यसको सबै संवादहरू सबै मैले नै लेखेको हुँ, त्यसमा केही तलमाथि छैन, बरु काटिएको छ, घटेको छैन। अहिले लेखेको पनि संवादै नाटकै लेखेको छु मैले, त्यो अभ्यास गरेको हुँ। म एउटा पत्रकार हुँ, साधारण पत्रकार, तैपनि यो नाटक लेख्ने अभ्यास गरेको हुँ। तपाईँसँग बसेर फेरि हामी छलफल गरौँला।
हजुर हजुर हजुर।
सिमली छायामा भरत गुरागाईंसँग हामी कुराकानी गरिरहेका छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब गुरागाईं सर, अलिकता कविताको पाटो पनि अघि मैले पृष्ठभूमिमै भनिसकेको छु, उहाँ कवि पनि हुनुहुन्छ भनेर। अब तपाईँको यो परिचयलाई पनि फेरि हामीले मार्न भएन, केही कविताहरू सुनौ हामी, सुनाऊ हाम्रा श्रोतालाई।
मलाई चाहिँ अलिकति अन्याय भयो हाम्रो यो संवादमा रामजी।
किन भयो भन्नुहोस् त?
वास्तवमा म नाट्यकर्मी भन्दा पनि बढी कवि हुँ जस्तो दाबी गर्न चाहन्छु, तर मैले कविता सुनाउन पाइनँ।
होइन, मैले चाहिँ मदन भण्डारीको जो दुईवटा नाटकमा एउटै रोल एउटै गेटअपमा तपाईँले काठमाडौँमा जुन आफ्नो भूमिका गर्नुभयो, त्यो भएर तपाईँलाई काठमाडौँले चिन्दाखेरि चाहिँ नाट्यकर्मीका रूपमा बढी चिनोस् भन्ने हो। मेरो भित्री मनमा तपाईँलाई मैले कविकै रूपमा चिनेको हुँ, कवि नै हो, तपाईँको परिचय कवि नै हो, तर नाट्यकर्मीमा तपाईँ अब्बल भएर प्रस्तुत हुनुभएको छ। 2076 काठमाडौँमा देखिएको एउटा नाटकको नायकै भन्न चाहन्छु म। लेख्न भन्न बोल्न मलाई काहीँ कतै हिचकिचाहट हुँदैन, कोही रिसाउँदा पनि आपत्ति हुँदैन। यद्यपि अब कविताको पालो
रामजी, कति मिनट हामीसँग टाइम छ?
छ, हामीसँग 5-6 मिनट छ।
अहिले मैले एउटा नाटक लेखेको छु, त्यो नाटकको नाम हो सत्ता।
हजुर, सत्ता।
त्यो सत्ता भनेको राजनीतिक सत्ता मात्रैको कुरा छैन, त्यो चाहिँ सामाजिक सांस्कृतिक सत्ताको पनि कुरा गरेको छु र मैले आफूले सकेसम्म आफूले भोगेका पीडाहरूलाई यो नाटकमा चाहिँ हालेको छु।
हजुर, अलिकता तपाईँसँग पनि केन्द्रित छ यो।
यो एक मसँग पनि केन्द्रित छ र यो एकल नाटक हो।
हजुर
यो एकल नाटक चाहिँ कुनै घाटमा, मान्छे जलाउने घाटमा एउटा पात्र त्यो दाउराको चाङमाथि जलाउन ठिक्क पारेको चितामाथि सुतिरहेको हुन्छ।
हजुर
त्यो पात्र भनेको भरत गुरागाईं बर्बरिक हो।
हजुर
त्यो नाटकका सन्दर्भमा मैले एउटा कविता त्यो नाटकमा पनि एप्लाई गरेको छु, त्यो म सुनाउन चाहन्छु।
हजुर, हुन्छ, प्लिज।
पिउँदा पिउँदै रित्तिन्छ तर बुझिँदैन जिन्दगी, यात्राका डोब बनाउने पाइतालाहरू रक्ताम्य भए पनि घस्रिरहन्छ जिन्दगी। जीवन र मृत्युको साँगुरो गल्लीमा जीवन खोज्दा खोज्दै अस्ताई जान्छ जिन्दगी। दो बाटोमा अल्मलिन्छ तर रोकिँदैन जिन्दगी। यन्त्रहरू टुट्दै जान्छन्, फुट्दै जान्छन्, कलपूर्जाहरू छिया छिया भए पनि बाटो घटाइरहन्छ जिन्दगी। जीवनका सम्पूर्ण उत्सव रङ्गीन पारेर बिलाए पनि एक दिन आफूले आफैलाई श्रद्धाञ्जली भन्छ जिन्दगी। प्रेमलाई आगोले सल्काउँछ, धोकालाई ईश्वर मान्छ जिन्दगी। मुकुटा लगाउँछ मान्छेको, झुटमा रमाउँछ जिन्दगी। ढुङ्गालाई पुज्छ र आफै ईश्वर भएको घोषणा गरे पनि एक दिन आफैले आफैलाई दागबत्ती दिन्छ जिन्दगी। मैले यो नाटकमा एप्लाई गरेको एउटा कविता
ढुङ्गालाई पुज्छ र आफैलाई ईश्वर बनाउँछ।
हो। ढुङ्गालाई पुज्छ र आफैलाई ईश्वर बनाउँछ।
हजुर, ठिक छ यो।
तपाईँसँग समय छ भने म एउटा कविता सुनाउन चाहन्छु।
हजुर, छ, हामीसँग समय छ।
मान्छेको कविता, मैले विराटनगरका केही कार्यक्रममा यो कविता सुनाएको पनि छु। मान्छेको कविता। म खोज्दैछु एउटा कलम, एउटा मान्छे अनि एउटा विचार।
मात्र एउटा कलम होस्, हो भिडभित्रबाट मात्र एउटा मान्छे, मस्तिष्कको चाङबाट मात्र एउटा विचार हुन सक्छ, यहीँ कतै अँध्यारोले थिचिएको पनि हुन सक्छ। मस्तिष्कको जरुवाबाट पानी भुल्किए झैँ कविता लेखिरहेको एउटा त्यस्तो मान्छे होस् जसको कुनै जात नहोस्, जसको कुनै भूगोल नहोस्, जसको कुनै वर्ण नहोस्, जसको कुनै सम्प्रदाय नहोस्, लिङ्गविहीन होस् त्यो मान्छे, बिल्कुल शासक नहोस् ऊ। आग्रह, पूर्वाग्रह र दुराग्रहको रङ्ग नपोतिएको मान्छेले मात्र लेख्न सक्छ मान्छेको कविता। धन्यवाद।
अर्को एउटा कविता सुनौ, त्यसपछि बिट मार्ने तयारी गर्छौँ हामी।
एकदम राम्रो, म त कति खुसी भएँ, म सुनाइहाल्छु।
हजुर।
एउटा कविता छ, त्यो कविताको शीर्षक म तपाईँलाई बताउन चाहन्छु। मैले यो कविता 8-10 चोटि सुनाइसकेँ। मान्छेले यो कविता अलि माग्ने गर्छन् मसँग।
ए हजुर,
मैले एक दिन रुखलाई सोधेँ, जो स्याउला, दाउरा वा जडीबुटीका लागि दिनहुँ जसो माठिने, साथिने वा काटिने गर्थ्यो। काँडा बीचको फुललाई सोधेँ मैले, जो धर्मवीरुका हातबाट पत्र पत्र च्यातिने गर्थ्यो। आफ्नै सहरको छेउ भएर बगिरहेको नदीलाई सोधेँ, जो सहरभरिको सम्पूर्ण फोहोर पिउन विवश थियो। अचानोलाई सोधेँ मैले, जो बारम्बारको प्रहारले थिलथिलो थियो। छोरीलाई दाइजोको लागि आफ्नो किडनी बेच्न विवश बाबुलाई सोधेँ मैले। मैले सोधेँ त्यो निरपराध कैदीलाई जसलाई भर्खरै मृत्युदण्डको फैसला सुनाइएको थियो र लगिने थियो फाँसीको तख्तामा चढाउन। तनतनी पीडा पिइरहेका धेरै धेरै पीडितहरूलाई सोधेँ मैले। मैले सोधेँ, रामजी, के तिमीहरू म जत्तिकै घाइते छौ? धन्यवाद।
निकै मार्मिक, समसामयिक र हाम्रो यथार्थ पनि छ यो कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै आभार प्रकट गरेँ मैले भरत गुरागाईँज्यू।
धन्यवाद रामजी, तपाईँले मलाई यो अवसर दिनुभयो। आखिर म बाहेक अर्को कोही व्यक्तिलाई लिएर पनि तपाईँले आफ्नो कार्यक्रम चलाउन सक्नुहुन्थ्यो। सम्झिनुभयो, भूगोलको हिसाबले हामी धेरै टाढा भए पनि म मोरङमा बसिरहेको छु, गाउँमा बसिरहेको छु, एउटा थिएटरमा बसेर काम गरिरहेको अवस्थामा छु म झोरार थिएटरमा। तपाईँले राजधानीमा बसेर भए पनि सम्झिनुभयो। तपाईँलाई र कार्यक्रम सिमली छायालाई जति धन्यवाद भने पनि कम हुन्छ। धेरै धेरै धन्यवाद रामजी।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा नाट्यकर्मी भरत गुरागाईँसँग कुराकानी गर्यौं। आजको कार्यक्रम हामीले टेलिफोन मार्फत रेकर्ड गरेका हौं। कार्यक्रम सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने पात्रसहित नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठसहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेसनका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म प्रस्तुता रामकुमार एलन ओझेल परेँ। नमस्कार, शुभरात्रि।
दुःख पर्दा आँसु पुस्ने हात मिलोस् कतै कतै। सङ्कट पर्दा छाती थाप्ने साथ मिलोस् कतै।
हरेक कदमको सहयात्री अजोड इन्सुरेन्स। घर होस् या गाडी, पशु पन्छी तथा कृषि, व्यापार व्यवसाय होस् या उद्योग, औषधि उपचारदेखि विदेश यात्रासम्मको सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड इन्सुरेन्स।
मञ्जुश्री फाइनान्स लिमिटेडमा नेपाल अधिराज्यभर जुनसुकै एटिएमबाट पैसा निकाल्दा कुनै पनि शुल्क नलाग्ने मञ्जुश्री विशेष बचत खाता।
8.25% ब्याज दर।
नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त।
मञ्जुश्री फाइनान्स लिमिटेड, नयाँ बानेश्वर, काठमाडौँ।
Phone 01 47 84 170।
New road, Kathmandu.
Phone 01 42 22 103।
Milestone International College, one of the best college, announces admission open in BBS program. Special features: smart teaching pedagogy, spacious classroom, well-experienced and qualified teachers.
Milestone International College, Balkumari, Lalitpur. Phone number 01518 6660 518 6382.
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र, तिनकुने, काठमाडौँ।
हामी कहाँ पाइल्स, फिसर, फिस्टुला, मलद्वारको घाउ, दिशावस्था रगत आउने, मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र।